यो चाहिँ बयरको रुख है। लटरम्मै बयर फलेको छ यहाँ चाहिँ। भुइँभरि झरेको छ बयर चाहिँ। खाने मान्छे छैन। अनि हामी चाहिँ यहाँ मासतिर खाजा खानु आँटेको बयरको फेदमा।
हो, चटपाटे मजाले फिटेको।
दामी भइगयो।
खाजा स्टार्ट भयो है मित्रजन हो। कता कता काम कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ। हामी चाहिँ खाजा खान लाग्यौँ। पिरो रहेछ।
खसीमा खाँदा चाहिँ मुटु पोल्छ कि। गङ्गटा मारेर आएर खाजा खाएको।
अड्किन्छ जस्तो गरेको हौ। अड्किसकेको रहेछ नि हौ। सुलुलुलु गयो कोरीमा।
डल्ले त कडा होला।
खतरा रहेछ।
माथि पाँच तलबाट पठाइदिएको।
यो?
सुन्दखला चाहिँ यो तल, यो बाँसझ्याङ देखिँदै गरेकोदेखि अलि तलतिर हो सुन्दखला चाहिँ। हामी चाहिँ अहिले यहाँ माथि आएको छौँ गङ्गटा खोज्दै खोज्दै। हामीले गङ्गटा खोजेको चाहिँ यो तल खोल्सीमा। यो चाहिँ बयरको रुख है। लटरम्मै बयर फलेको छ यहाँ चाहिँ। भुइँभरि झरेको छ बयर चाहिँ। अब भुइँभरि झरेको छ बयर, खाने मान्छे छैन। घर चाहिँ ऊ यहाँ तल एउटा छ, ऊ तल देखिँदै गरेको त्यो गुवाको बोटहरू पनि देखिरहेको छ। यहाँनिर चाहिँ एउटा घर रहेछ। अनि हामी चाहिँ यहाँ मासतिर खाजा खानु आँटेको बयरको फेदमा।
सब्जी छैन भन्दै अलिकति सब्जी निकालेर फुकै भात खाइरहेको थियो अघि। साइको साइको भइगयो। जङ्गलमा पसिजान्छ। फुल्टो फुल्टो कस्तो। हो, चटपाटे मजाले फिटेको।
दामी भइगयो।
ल। ल, अहिले दामी गनाइ पनि निक्ल्यो। तेल बेसी हालिदियो।
सब मिल्यो।
खाजा स्टार्ट भयो है मित्रजन हो। कता कता काम कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ।
हामी चाहिँ खाजा खान लाग्यौँ। पिरै रहेछ। हाइब्रिड गरेको भए पनि पिरै हुँदो रहेछ। प्याजले कति नराम्रो बनाइदियो है चिउरा त।
चिउरा? एकछिन ओछ्याउनु पर्यो।
सुकेको चाहिँ टोक्नु पर्यो खोर्सानी।
सुकेको खाइदिएको। साह्रो पार्छ है। फर्स्टैमा खाँदा चाहिँ मुटु पोल्छ कि। गँगटा मारेर आएर खाजा खाएको।
अड्किन्छ जस्तो गरेको हौ। अड्किसकेको रहेछ नि हौ। सुलुलुलु गयो कोरीमा।
डल्ले त कडा होला।
खतरा रहेछ।
माथि पाँच तलबाट पठाइदिएको।
यो?
अलिकति पठाएर।
चिउरा पनि बेसी भयो नि हौ।
सुकेको खुर्सानी त साह्रो लाग्छ त।
पुरा बिहोसै बनायो नि।
सबै साँधेर खाँदैछौँ। यहाँ सुन्दा खोलादेखि अलि माथि यहाँ टार रहेछ कि बारी, यहीँ बसेर बयरको फेदमा खाजा खाँदैछौँ दर्शकवृन्दहरू।
बाँदर त यस्तो आएको।
अलि बाटो भएर जाउँ ल भाइ।
यो बाटो र?
यो के फलेको फल होइन त्यो भाइ?
दुईवटा रोप्नु पर्यो।